नमस्कार, स्वागत छ बुटवल टुडे अनलाइन टिभीको कार्यक्रम पत्रपत्रिकामा। म अम्बिका। आज मिति 2082 साल भदौ 11 गतेका लागि बुटवलबाट प्रकाशित राष्ट्रिय तथा स्थानीय पत्रपत्रिकाहरूका प्रमुख समाचार, विचार र सम्पादकीय सहित प्रस्तुत भएकी छु। आजका पत्रपत्रिकाहरूमा बुटवल टुडे राष्ट्रिय दैनिक, मेचीकाली राष्ट्रिय दैनिक, दैनिक लुम्बिनी राष्ट्रिय दैनिक, दैनिक पत्र राष्ट्रिय दैनिक र बुद्ध दर्पण प्राप्त भएका छन्। सुरुवात गरौँ आजका पत्रपत्रिकाका मुख्य खबरहरूको शीर्षकबाट। आज बुटवलबाट प्रकाशित भएका पत्रपत्रिकाहरूका प्रमुख समाचारका शीर्षकहरूमा सबै पत्रपत्रिकाहरूले रसुवाको बाढीका बारेमा नै लेखेका छन् र रसुवाको बाढी किन आयो, कसरी आयो, कति क्षति पुर्यायो, के भइरहेको छ भन्ने बारेमा चाहिँ प्रमुख समाचार छापिएका छन्। बुटवल टुडे राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा रसुवामा बाढीको महाविनाश, तिब्बतबाट अचानक आएको भेलले बस्ती, भन्सार र जलविद्युत संरचना बगायो, ठूलो संख्यामा हाताहाती, दर्जनौं सम्पर्कविहीन शीर्षकमा समाचार छापेको छ। त्यस्तै गरी दैनिक लुम्बिनी राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा भोटेकोशी बाढीको वितण्डता, रसुवामा 450 जना बेपत्ता, 95 जनाको मृत्यु भनेर यसरी लेखिएको छ। यो हिजो बेलुका रातिसम्मको अपडेट रहेको छ भने मेचीकाली राष्ट्रिय दैनिकमा भोटेकोशीको भेलले निम्ताएको महाविपत्ति भनेर पहिलो पृष्ठमा समाचार छापिएको छ। दैनिक पत्र राष्ट्रिय दैनिकमा पूर्वी पहाडी क्षेत्रमा बाढीको वितण्डता, दर्जनौंको मृत्यु, सयौं बेपत्ता, खर्बौंको आर्थिक क्षति, सबैतिर फैलियो त्रास शीर्षकको समाचार पहिलो पृष्ठमा छापिएको छ। यसैगरी बुद्ध दर्पण राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा लुम्बिनी 1206 पत्रकारको दुर्घटना बिमा भनेर पहिलो पृष्ठमा समाचार छापिएको छ। यति बेला म बुटवल टुडे राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा रहेको समाचार लिँदैछु। रसुवामा बाढीको महाविनाश भन्ने शीर्षकको समाचार रहेको छ। हिमाली जिल्ला रसुवाको उत्तरी क्षेत्रमा बुधबार बिहान आएको अकल्पनीय बाढीले ठूलो मानवीय तथा भौतिक क्षति पुर्याएको छ। चीनको तिब्बततर्फबाट अचानक भोटेकोशी नदीमा आएको अत्याधिक पानीको भेलले टिमुरे, रसुवागढी र स्याफ्रुबेसी क्षेत्रका बस्ती, सडक, पुल, व्यापारिक संरचना तथा जलविद्युत आयोजनामा ठूलो क्षति पुर्याएको हो। भीषण बाढीले बगाएका मध्ये हालसम्म धेरैजनाको शव फेला परेको छ। बाढीपछि खोज तथा उद्धारका क्रममा रसुवा, नुवाकोट, धादिङका नदी तटीय क्षेत्रमा ठूलो संख्यामा हाताहाती भएको बागमती प्रदेश प्रहरीले जनाएको छ भनेर बुटवल टुडे राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा रसुवामा बाढीको महाविनाश, तिब्बतबाट आएको भेलले बस्ती, भन्सार र जलविद्युत संरचना बगायो, ठूलो संख्यामा हाताहाती, दर्जनौं सम्पर्कविहीन शीर्षकको समाचार छापिएको छ। यस्तै दैनिक पत्र राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा पूर्वी पहाडी क्षेत्रमा बाढीको वितण्डता, दर्जनौंको मृत्यु, सयौं बेपत्ता, अर्बौंको आर्थिक क्षति, सबैतिर फैलियो त्रास शीर्षकको समाचार रहेको छ। पूर्वी पहाडी क्षेत्रमा बाढीले वितण्डता मचाएको छ। बुधबार अबेरसम्म 95 जनाको मृत्यु भएको पुष्टि भएको छ भने सयौं जना सम्पर्कविहीन भएका छन्। बजार, गाउँका घरसहित बाढीले बगाएपछि आर्थिक क्षतिको कुनै अनुमानै गरिएको छैन, तर सरकारले 2 खर्बभन्दा बढीको क्षति भएको आकलन गरेको छ। त्यस्तै बुधबार बिहानदेखि आएको यो बाढीले तीर्थ निस्केका सयौं यात्रुको बिचल्ली मात्रै भएको छैन, उनीहरू सम्पर्कविहीन भएकाले सबैतिर त्रास समेत फैलिएको छ भनेर दैनिक पत्र राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा समाचार छापिएको छ। त्यस्तै मेचीकाली राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा भोटेकोशीको भेलले निम्ताएको महाविपत्ति शीर्षकको समाचार रहेको छ। बुधबार बिहान करिब 9 बजेतिर रसुवाको टिमुरे आसपासमा मानिसले एकाएक ठूलो आवाज सुने। केही क्षणमै भोटेकोशीको किनार बदलियो। नदीमा पानी मात्र थिएन, गेग्रान, ढुङ्गा, माटो, काठ, सवारी साधन र संरचना बगाउने बेग थियो। मानिसले आफूलाई जोगाउन भाग्न समय समेत पाएनन्। चीनको तिब्बतबाट एक्कासी आएको भीषण बाढी नेपाल प्रवेश गरेपछि रसुवाको टिमुरे, रसुवागढी, स्याफ्रुबेसी, मैलुङ लगायतका नदी किनारका बस्तीमा विनाशको दृश्य देखिएको थियो। त्यसपछि त्यही भेल त्रिशुली नदी हुँदै नुवाकोट, धादिङ र चितवनतर्फ अगाडि बढेको थियो। केही घण्टामै एउटा सीमावर्ती नदीको विपत्ति 4 जिल्लाले मानवीय र भौतिक सङ्कटमा परिणत भयो भनेर मेचीकाली राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा समाचार छापिएको छ। त्यस्तै प्रधानमन्त्री बालेन्द्र शाहले रसुवाको भोटेकोशी नदीमा आएको भीषण बाढीपछि उद्धार, बेपत्ताको खोजी, घाइतेको उपचार र प्रभावितको राहतलाई सरकारको पहिलो प्राथमिकतामा राखिएको बताउनु भएको छ। उहाँले रातभर पनि उद्धार कार्य जारी रहेको बताउनु भएको छ। यो विपदबाट नागरिकलाई बचाउन र उहाँहरूको जीवन सामान्य बनाउन सरकार लागिरहनेछ। बाढीमा हराइरहेका नागरिकको खोज तलासलाई अझ तीव्र पारिने प्रधानमन्त्री शाहले बताउनु भएको छ भनेर मेचीकाली राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा समाचार छापिएको छ। त्यस्तै दैनिक लुम्बिनीमा भोटेकोशी बाढीको वितण्डता, रसुवामा 450 जना बेपत्ता भनेर पहिलो पृष्ठमा समाचार छापिएको छ। चीनको स्वशासित क्षेत्र तिब्बतमा हिम पहिरोका कारण हिमपात फुट्दा रसुवा, नुवाकोट र धादिङ हुँदै बगेको भीषण बाढीले ठूलो जनधनको क्षति पुर्याएको छ। त्यस्तै विपद सङ्कटग्रस्त क्षेत्र भनेर पनि घोषणा गरिएको छ। सरकारले रसुवाको भोटेकोशी नदीमा आएको भीषण बाढीबाट प्रभावित क्षेत्रलाई 3 महिनाका लागि विपद सङ्कटग्रस्त क्षेत्र पनि घोषणा गरेको छ। बुधबार सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले बाढीका कारण जनधनको ठूलो क्षति भएको निष्कर्ष निकाल्दै उद्धार, राहत र पुनर्निर्माणलाई प्रभावकारी बनाउन उक्त निर्णय गरेको हो। बैठकका निर्णयहरू जानकारी दिँदै सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले रसुवाको सीमा क्षेत्र, रसुवा गढी र तल्लो तटीय क्षेत्रमा भएको क्षतिप्रति सरकारले गहिरो दुःख व्यक्त समेत गरेको छ। त्यस्तै गरी विपदग्रस्त नेपालका बाढी प्रभावितको उद्धार र पुनर्निर्माणका लागि आर्थिक सहयोग गर्न भारत, चीन र विश्व ब्याङ्कले तत्काल समन्वय गरेका छन्। बाढीको समाचार बाहिरिए लगत्तै तत्कालीन समयमै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेसँग नेपाल हेर्ने विश्व ब्याङ्कका राष्ट्रिय निर्देशक डेभिड सिस्लेनले विभिन्न स्रोतबाट आपतकालीन सहयोग स्वरूप 25 अर्ब सहयोग गर्न सकिने जानकारी गराउनु भएको छ। त्यस्तै दक्षिण भारतीय मित्र राष्ट्र भारतले बाढी पीडितका लागि तत्काल चाहिने राहत सामग्री के के हुन् भनी सरकार समक्ष सूची पठाउन समेत आग्रह गरेको छ। त्यस्तै उत्तरी छिमेकी मित्र राष्ट्र चीनले पनि तत्कालीन नगद सहयोग गर्ने भएको छ। यसका लागि रकम पठाउने प्रक्रिया सुरु गर्न चिनिया राजदूत जाङ माओमिङले अर्थमन्त्री मार्फत नेपाल सरकारलाई आग्रह गर्नुभएको छ भनेर दैनिक लुम्बिनी राष्ट्रिय दैनिकमा समाचार छापिएको छ। यस्तै गरी बुद्ध दर्पण राष्ट्रिय दैनिकमा लुम्बिनी 1206 पत्रकारको दुर्घटना बीमा शीर्षकको समाचार रहेको छ। लुम्बिनी प्रदेशमा कार्यरत 1206 जना पत्रकारको सामूहिक दुर्घटना बीमा गरिएको छ। पत्रकारको पेसागत जोखिमलाई मध्यनजर गर्दै उनीहरूलाई आर्थिक सुरक्षाको प्रत्याभूति दिने उद्देश्यले लुम्बिनी प्रदेश सरकारले आन्तरिक मामिला, कानुन, उद्योग तथा यातायात मन्त्रालय, राष्ट्रिय बीमा कम्पनी लिमिटेड नेपालगञ्ज र नेपाल पत्रकार महासंघ लुम्बिनी प्रदेश समितिबीच सम्झौता गरी दुर्घटना बीमा गरिएको हो भनेर लेखिएको छ। त्यस्तै गरी आज हामीसँग बुटवलबाट प्रकाशित भएका पत्रपत्रिकाहरूमा विचार, सम्पादकीय लेख पनि रहेका छन्। यति बेला म बुटवल टुडे राष्ट्रिय दैनिकमा बालेन सरकारलाई गल्ती गर्ने छुट छैन शीर्षकको विचार रहेको छ, सुजित रेगामीले लेख्नु भएको छ। त्यस्तै गरी दैनिक लुम्बिनी राष्ट्रिय दैनिकमा बढ्दो युवा बेरोजगारी गम्भीर चुनौती शीर्षकको लेख रहेको छ, प्रेम कुमार खनालले लेख्नु भएको छ। मेचीकाली राष्ट्रिय दैनिकमा बालबालिकाको स्मरण शक्ति बढाउने उपाय भनेर ओम बानियाले आफ्नो विचार लेख्नु भएको छ भने दैनिक पत्र राष्ट्रिय दैनिकमा साना सुधार ठूला अनुभूति भनेर नवराज ढकालले आफ्नो विचार लेख्नु भएको छ भने बुद्ध दर्पण राष्ट्रिय दैनिकमा संविधानमा धर्म भ्रम फाल्ने कि पाल्ने भनेर राजु प्रसाद चापागाईले आफ्नो विचार लेख्नु भएको छ। यति बेला म बुटोल टुडे राष्ट्रिय दैनिकमा रहेको विचार लिँदैछु। बालेन सरकारलाई गल्ती गर्ने छुट छैन शीर्षकको विचार रहेको छ। सुजित रेगामीले लेख्नु भएको छ। नेपालको राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टीको उदय केवल एउटा नयाँ दलको चुनावी सफलता मात्र थिएन। यो पुराना दलप्रतिको जन असन्तुष्टि, भ्रष्टाचारप्रतिको आक्रोश, राजनीतिक अस्थिरताबाट जन्मिएको निराशा र परिवर्तनको तीव्र चाहनाको परिणाम थियो। 2026को निर्वाचनमा रासपाले 275 मध्ये 182 सिट जितेर सरकार गठन गरेपछि नेपाली जनताले नयाँ राजनीतिक शक्तिलाई अभूतपूर्व अवसर दिए। बालेन्द्र शाहको नेतृत्वमा बनेको सरकारबाट जनताको अपेक्षा स्पष्ट थियो। पुरानो राजनीतिक संस्कारको अन्त्य र सुशासन, तीव्र निर्णय, भ्रष्टाचार विरुद्ध कठोर कदम र राज्य सञ्चालनमा नयाँ शैली। तर सरकार गठन भएको पहिलो 100 दिनमै देखाएका घटनाहरूले एउटा असहज प्रश्न जन्माएका छन्। के नयाँ राजनीतिक शक्तिले पुरानो शासन शैलीलाई साँच्चीकै बदल्न खोजिरहेको छ वा केवल नयाँ अनुहार सहित पुरानै राजनीतिक कमजोरीहरू दोहोरिन थालेका छन्? अझ चिन्ताजनक कुरा सरकार र सञ्चार माध्यमहरू बीचको सम्बन्धमा देखिएको तनाव पनि हो। सरकारले आलोचना गर्ने पत्रकार, डिजिटल सञ्चारकर्मी वा नागरिकलाई शत्रुका रूपमा हेर्ने प्रवृत्तिबारे प्रेस स्वतन्त्रता सम्बन्धी संस्थाहरूले चिन्ता व्यक्त गरेका छन्। रासपाको राजनैतिक उदयमा सामाजिक सञ्जाल र वैकल्पिक सञ्चार माध्यमहरूको ठूलो भूमिका थियो। त्यसैले सत्तामा पुगेपछि आलोचनात्मक सञ्चार माध्यमसँग असहज हुनु राजनीतिक विडम्बना हो भनेर सुजित रेगामीले बुटोल टुडे राष्ट्रिय दैनिकमा आफ्नो विचार लेख्नु भएको छ। हामीसँग पत्र पत्रिकाका सम्पादकीयहरू पनि रहेका छन्। बुटोल टुडे राष्ट्रिय दैनिकमा मुलुकमा अकल्पनीय क्षति, दुःखको घडीमा राष्ट्रिय एकता जरुरी शीर्षकको सम्पादकीय रहेको छ। मेचीकाली राष्ट्रिय दैनिकमा महाविपत्तिबाट पाठ सिकौँ शीर्षकको सम्पादकीय छापिएको छ। दैनिक लुम्बिनी राष्ट्रिय दैनिकमा उद्धार र राहतमा प्राथमिकता देऊ शीर्षकको सम्पादकीय छापिएको छ भने दैनिक पत्र राष्ट्रिय दैनिकमा विपत्तिमा राजनीति होइन सहकार्य चाहिन्छ शीर्षकको सम्पादकीय रहेको छ। बुद्ध दर्पण राष्ट्रिय दैनिकमा प्रदेश, पार्टी र प्रभाव शीर्षकको सम्पादकीय छापिएको छ भने यति बेला म बुटोल टुडे राष्ट्रिय दैनिकमा रहेको मुलुकमा अकल्पनीय क्षति, दुःखको घडीमा राष्ट्रिय एकता जरुरी शीर्षकको सम्पादकीय लिँदैछु। रसुवाको उत्तरी सीमावर्ती क्षेत्र हुँदै बुधबार बिहान भोटेकोशी नदीमा अचानक आएको बाढीले ठूलो मानवीय तथा भौतिक क्षति गरेको छ। अहिलेसम्म प्राप्त तथ्याङ्क अनुसार बाढीमा परी दर्जनौं मानिसको मृत्यु भएको छ। सयौं घर बाढीमा परेका छन्, सयौं घर परिवार घाइते भएका छन्। त्यस्तै तिब्बतबाट अस्वाभाविक रूपमा ठूलो बाढी भोटेकोशी नदीमा प्रवेश गरेपछि पुर्याइएको क्षतिले देश शोकमा डुबेको छ। बाढीको प्रभाव भोटेकोशी हुँदै त्रिशुली नदी आसपाससँगै नुवाकोट, धादिङ, गोर्खा र चितवन लगायतका तल्लो तटीय क्षेत्र उच्च जोखिममा परेका छन्। विशेष गरी तिब्बततर्फबाट छोटो समयमा ठूलो परिमाणमा पानी प्रवेश गर्नु, पानीको सतह एकाएक बढ्नु तथा नदीमा ठूलो वेग सहित बहाव आउनु नेपालका लागि अझ ठूलो खतरा रहेको यो घटनाले देखाएको छ। त्यसैले अब यस्तो बेलामा राष्ट्रिय एकता हुन जरुरी छ। एक आपसमा कुरा काटेर होइन, अगाडि बढ्न चाहिँ जरुरी छ भनेर बुटोल टुडे राष्ट्रिय दैनिकमा मुलुकमा अकल्पनीय क्षति, दुःखको घडीमा राष्ट्रिय एकता जरुरी शीर्षकको सम्पादकीय छापिएको छ। हवस् त आजका लागि बुटोलबाट प्रकाशित राष्ट्रिय तथा स्थानीय पत्रपत्रिकाबाट प्रकाशित प्रमुख समाचार, विचार र सम्पादकीय यति नै। भोलि यसै समय पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।